यसरी 25 वर्ष जतिमा जाँदाखेरि चाहिँ हामी मूलभूत रूपमा अलि समानतापूर्ण, अलि समानतापूर्ण, अलि राष्ट्रिय जीवन, के अहिलेको त राष्ट्रिय जीवनै छैन भन्छु मैले चाहिँ, जीवनै फ्रेगमेन्टेड छ, राष्ट्रिय जीवनै बन्या छैन। हामी 10-12 वर्षमा पुग्दाखेरि त्यस्तो एउटा राष्ट्रिय जीवन भएको मुलुकमा पुग्न सक्छौँ। त्यस पछाडि अरू 50 वर्ष जति मेरो जिन्दगीमा मैले देख्दिनँ। सामान्यतया अब यो समाजवादी भयो है भन्ने बेला सम्म मेरो जिन्दगीमा मैले चाहिँ देख्दिनँ। केही बिचमा पनि हामीले समय गुमाइसकेका छौँ, मेरो जिन्दगीमा मैले देख्दिनँ। हामी जान त्यसरी सकिन्छ भन्ने लाग्छ, बशर्ते कि त्यसमा एउटा मात्रै समस्या छ, त्यो अब आजैदेखि 15 वर्षमा हुन्छ हुँदैन। त्यो गर्नका लागि, त्यो काम गर्नका लागि त्यो गर्ने कर्ता चाहिन्छ, त्यो पात्र चाहिन्छ। त्यो पात्र भनेको राजनीतिक पार्टी हो। त्यस्तो राजनीतिक पार्टी जो दलाल पुँजीवादबाट मूलभूत रूपले मुक्त छ। हाम्रो जस्तो समाजमा सबै मान्छे होइन त्यो साइन्सको अर्थमा प्योर हुँदैन, तर मूलभूत रूपले दलाल पुँजीवादबाट मुक्त भएको त्यस्तो नेता होस्, त्यस्तो पार्टी होस्, त्यस्तो पार्टी होस् जसले, मैले पटक पटक भन्छु, घुस खाने मान्छे उत्पादन नगर्ने पार्टी निर्माण नगरेसम्म यो होल कुरा कृषिमा आत्मनिर्भर पनि भइँदैन है हामी चाहिँ। त्यसो गर्दा कृषिमै पनि आत्मनिर्भर हुने हो भने त्यस्तो पार्टी निर्माण गर्नुपर्छ जहाँभित्रबाट भ्रष्टहरू जन्मिँदैनन्, भ्रष्टहरू पालित पोषित हुँदैनन्, तिनीहरू संरक्षित हुँदैनन्, नेता बन्दैनन्। तर दुर्भाग्य के छ भने अहिले हरेक जसो पार्टी, म भन्छु 50-60, ठ्याक्कै थाहा छैन मलाई, 40-50 करोडभन्दा ठुला ठुला कुनै पनि मुद्दा, भ्रष्टाचारका मुद्दाहरूमा राष्ट्रिय सहमति हुन्छ। त्यहाँ काङ्ग्रेस पनि हुन्छ, त्यहाँ माओवादी पनि हुन्छ, त्यहाँ एमाले पनि हुन्छ, मेरै पार्टी पनि होला होइन, अर्को पार्टी होला। त्यो नभइकन अगाडि बढ्दै बढ्दैन। ठुलाहरूका बिचमा राष्ट्रिय सहमति गरेर तिनले पार्टी पनि सक्छन्, राजनीति पनि सक्छन् होइन, र मुलुक पनि सकिराखेका छन्। त्यसो गर्दा हामी यहाँबाट मुक्त भएपछि बल्ल समाजवादतिर जान सकिएला भन्ने लाग्छ मलाई। यो कुरा निराशाजनपूर्ण पनि देखिन सुनिन सक्छ, तर जतिसुकै निराशापूर्ण भए पनि तथ्य यही हो भन्ने लाग्छ।